अन्तिम दिनहरू, यो शब्द सुन्ने बित्तिकै सायद विनाश र महाप्रलयको चित्र दिमागमा आउँछ, हैन त? तर के होला यदि यसको वास्तविक अर्थ डर होइन, बरु आशा हो भने? आज हामी यही विषयलाई एउटा बिल्कुलै नयाँ दृष्टिकोणबाट हेर्दैछौँ। जब हामी अन्तिम दिनहरू भन्ने शब्द सुन्छौँ, हाम्रो दिमागमा आखिर कस्तो तस्बिर बन्छ त? यो प्रश्न महत्त्वपूर्ण छ, किनभने हाम्रो बुझाइले नै यसको अर्थ निर्धारण गर्छ। धेरैजसोका लागि यो शब्दले डरलाग्दा चित्रहरू ल्याउँछ। महामारी, युद्ध, प्राकृतिक प्रकोपहरू, जसले संसारको अन्त्य गर्छ। यो एउटा सामान्य र लोकप्रिय बुझाइ हो।
तर के होला यदि अन्तिम दिनहरू विनाशको बारेमा होइन, बरु रूपान्तरणको बारेमा हो भने? अन्त्यको सट्टा एउटा सुन्दर नयाँ सुरुवातको क्षण। हामीले आज विश्लेषण गरिरहेको स्रोतले यही वैकल्पिक दृष्टिकोण प्रस्तुत गर्दछ।
हो, यो दृष्टिकोणको मुख्य तर्क नै यही हो। अन्तिम दिनहरूलाई संसारको भौतिक अन्त्यको रूपमा होइन, बरु एउटा पुरानो युगको समाप्ति र नयाँ युगको सुरुवातको रूपमा हेरिन्छ। भन्नुको मतलब यो एक संक्रमणकाल हो।
स्रोतका अनुसार अन्तिम दिनहरू भनेको शासन प्रणालीमा आउने परिवर्तन हो। यो शैतानी शासनको अन्त्य र ईश्वरीय शासनको सुरुवात हो। अझै सरल शब्दमा भन्नुपर्दा पृथ्वीमा रहेको नर्कीय अवस्थालाई स्वर्गको राज्यमा रूपान्तरण गर्नु हो।
र अझ महत्त्वपूर्ण कुरा, यो कुनै भविष्यमा हुने एउटै घटना मात्र होइन। स्रोतका अनुसार यो त एउटा ऐतिहासिक ढाँचा हो। मानव जातिले पहिले पनि यस्ता अन्तिम दिनहरूको सामना गरिसकेको छ।
त्यसो भए आउनुहोस्, यो दोहोरिने ढाँचाको विचारलाई समर्थन गर्ने केही ऐतिहासिक उदाहरणहरू हेरौँ। यहाँ तीन प्रमुख युगहरू देखाइएको छ। पहिलो, नुहोको समयमा बाढीद्वारा भ्रष्ट संसारलाई शुद्धिकरण गर्ने एउटा प्रयास भयो। त्यसपछि आयो येशूको समय, जहाँ वचनद्वारा न्याय गरेर पुनर्स्थापना गर्ने कोसिस भयो। र अब दोस्रो आगमनको दिनलाई चाहिँ आध्यात्मिक र भौतिक दुवै पुनर्स्थापना पूरा गर्ने अर्को अवसरको रूपमा हेरिन्छ।
अब केही विशिष्ट भविष्यवाणीहरूको प्रतीकात्मक अर्थ बुझ्ने प्रयास गरौँ। जस्तै आकाश र पृथ्वीको विनाश भन्ने वाक्यांशले वास्तवमा केलाई संकेत गर्छ होला?
बाइबलको यो पदलाई अक्सर संसारको भौतिक अन्त्यको प्रमाणको रूपमा लिइन्छ। तर के नयाँ आकाश र नयाँ पृथ्वीको अर्थ साँच्चीकै नयाँ ग्रह हो वा यसको कुनै गहिरो प्रतीकात्मक अर्थ छ?
हेर्नुहोस्, शाब्दिक अर्थले त भौतिक विनाशलाई बुझाउँछ, तर स्रोतको व्याख्यानुसार यो विनाश होइन, शासन परिवर्तन हो। पुरानो आकाश र पृथ्वीले दुष्ट सार्वभौमिकतालाई जनाउँछ र नयाँले ईश्वरीय व्यवस्थाको स्थापनालाई जनाउँछ।
अब अर्को एउटा शक्तिशाली प्रतीकको कुरा गरौँ, आगोद्वारा न्याय। यसले केलाई जनाउँछ त?
येशूले भन्नुभयो कि उहाँ पृथ्वीमा आगो फाल्न आउनुभएको हो। तर हामीलाई थाहा छ, उहाँले आफ्नो जीवनकालमा कुनै पनि सहरलाई साँच्चीकै आगोले जलाउनु भएन। त्यसो भए उहाँले कुन आगोको कुरा गर्दै हुनुहुन्थ्यो?
स्रोतका अनुसार यो आगो परमेश्वरको वचनको शक्तिको प्रतीक हो। त्यसैले आगोद्वारा न्यायको अर्थ शाब्दिक विनाश होइन, बरु वचनद्वारा न्याय हो, जहाँ मानिसहरूलाई परमेश्वरको सत्यको कसीमा जाँचिन्छ।
ल, अब हामी अन्तिम दिनहरूसँग सम्बन्धित केही अन्य प्रसिद्ध भविष्यवाणीहरूको प्रतीकात्मक अर्थलाई अझै केलाएर हेरौँ।
यो पदले अक्सर मानिसहरूलाई चिहानबाट मृतकहरू शारीरिक रूपमा बाहिर निस्किन्छन् भन्ने कल्पना गराउँछ। यहाँ पनि स्रोतले भौतिक र आत्मिक पुनरुत्थान बीचको भिन्नता देखाउँछ। यो व्याख्या अनुसार चिहानले भौतिक चिहानलाई होइन, तर आत्माहरू बस्ने तल्लो आध्यात्मिक क्षेत्रलाई जनाउँछ। त्यसैले यो आत्माहरूको आत्मिक पुनरुत्थानको कुरा हो, तिनीहरूको भौतिक शरीरको होइन।
यो पद सायद सबैभन्दा प्रसिद्ध मध्ये एक हो, जसलाई अक्सर ऱ्याप्चरको रूपमा व्याख्या गरिन्छ, जहाँ विश्वासीहरूलाई आकाशमा उठाइन्छ।
यो व्याख्या अनुसार हावा र पृथ्वी पनि प्रतीक हुन्। पृथ्वीले पतित संसारलाई जनाउँछ भने हावा अर्थात् आकाशले त्यसभन्दा माथिको असल सार्वभौमिकताको क्षेत्रलाई जनाउँछ। त्यसैले प्रभुलाई हावामा भेट्नु भनेको आकाशमा उड्नु होइन, बरु पृथ्वीमा स्थापित हुने नयाँ ईश्वरीय व्यवस्थामा उहाँलाई स्वागत गर्नु हो।
र अन्त्यमा यी ब्रह्माण्डीय सङ्केतहरू, सूर्य, चन्द्रमा र ताराहरूले आफ्नो ज्योति गुमाउनु, के यो साँच्चीकै कुनै खगोलीय घटना हो त?
यो तालिकाले यी ब्रह्माण्डीय प्रतीकहरूलाई प्रष्ट पार्छ। हेर्नुहोस् है, सूर्यले येशू र उहाँको वचनलाई जनाउँछ, चन्द्रमाले पवित्र आत्मालाई र ताराहरूले विश्वासीहरूलाई।
ज्योति गुमाउनुको अर्थ हो कि जब नयाँ युगको नयाँ सत्य आउँछ, पुरानो युगको मिसन समाप्त हुन्छ। यसले यो पनि सङ्केत गर्छ कि धेरै विश्वासीहरूले यो परिवर्तनलाई चिन्न नसकेर गल्ती गर्न सक्छन्।
येशूको यो प्रश्नले ठिक यही चेतावनीलाई जोड दिन्छ। सबैभन्दा भक्त मानिने विश्वासीहरूले पनि नयाँ युगलाई चिन्न नसक्ने खतरा हुन्छ।
त्यसैले हामीले बुझ्नुपर्ने मुख्य कुरा यही हो, अन्तिम दिनहरूको भाषा प्रतीकात्मक छ। यो भौतिक महाप्रलयको भविष्यवाणी होइन, बरु सत्य र आध्यात्मिक सार्वभौमिकतामा आउने एक गहिरो ठूलो परिवर्तनको वर्णन हो।
त्यसो भए यदि अन्त्यको भाषा प्रतीकात्मक हो भने यसले हामीलाई वास्तवमा केतर्फ सङ्केत गरिरहेको छ त? सायद यसले हामीलाई व्याख्याको शक्ति र सत्यलाई नयाँ दृष्टिकोणबाट हेर्नु कति महत्त्वपूर्ण छ भन्ने कुरामा सोच्न बाध्य बनाउँछ।